कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सूर्योदय
रोजगार गरिब दुखी सुकुम्बासीका लागि के कस्ता किसिमका योजना, एजेन्डा र विकास समृद्धिलाई कसरी पर्यटकको एउटा केन्द्रबिन्दु रहेको सूर्योदय नगरपालिका विशेष गरेर वार्ड नम्बर 4 र नगरको सूर्यबाट कसरी चाहिँ अब विद्युत, सिँचाइ, खानेपानी र विकास समृद्धिका लागि विशेष योजना एजेन्डा तयार पार्नुभएको छ शरण राईजीले भनेर विशेष कुराकानी गर्न गइरहेको।
स्वागत छ news99np.com मा शरण राई अध्यक्षज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू राखिदिनु अवसर दिँदै हुनुहुन्छ, यसको लागि यहाँलाई सूर्योदय नगरपालिकामा स्वागत साथै धन्यवाद दिन चाहन्छु।
वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता किसिमका योजना एजेन्डा तयार पार्नुभएको छ र अब विकास समृद्धिका लागि कसरी?
विशेष गरेर अहिले हामीले नगरको कार्यक्रमहरू गरिराख्दाखेरि यही आर्थिक बजेटहरू सम्पूर्ण कुराहरू बजेट भाषण गरिराख्दा पनि यो नगरको मेन उद्देश्य भनेको नै शिक्षा, स्वास्थ्य र रोजगारलाई नै प्राथमिकतामा राखिएको छ। विशेष गरी अहिले मेन के भन्दाखेरि एउटा शिक्षा नै एउटा मान्छेको चाहिँ विकासको एउटा पहिलो खुड्किलो नै एउटा शिक्षा रहेछ। शिक्षा भयो भने मात्रै हामीले विभिन्न खालका विकासहरू हामीले गर्न सक्ने रहेछौँ। जुन शिक्षाले एउटा त्यसलाई चाहिँ एउटा विकासको क्षेत्रमा ठुलो एउटा ठाउँ के अरे ओगटेको हुँदो रहेछ। त्यो हिसाबले हामीले शिक्षालाई अघि बढाउनको लागि यो नगरमा भएका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई हामीले प्रविधि मैत्री बनाउँदै हरेक सामुदायिक विद्यालयहरूमा नेटका एक्सेसहरूदेखि लिएर दक्ष जनशक्तिदेखि लिएर साइन्स ल्याबहरूदेखि लिएर जे कुरा हिजो हामीले चाहिँ एउटा कालो सेतो चित्रमा ब्ल्याक एन्ड व्हाइटमा हामीले पढेका कुराहरू चाहिँ आज प्रत्यक्ष अहिलेको विद्यार्थीहरूले चाहिँ त्यो देख्न पाउँछ, त्यो महसुस गर्न पाउँछ। त्यो हिसाबले प्र्याक्टिकल हिसाबले पनि हामीले चाहिँ एउटा नगरले ठुलो लगानी चाहिँ यो शिक्षामा गरिरहेको छ। त्यसको साथसाथै स्वास्थ्यमा पनि हामीले अहिले प्रत्येक वार्डमा एउटा स्वास्थ्य चौकी हामीले स्थापना गरिसकेका छौँ र हाम्रो सूर्योदय नगरपालिका 4 नम्बर मेरो आफ्नै वार्डको उसमा पनि भन्ने हो भने हाम्रो एउटा के अरे स्वास्थ्य चौकी त छँदैछ, त्योभन्दा बाहेक उप स्वास्थ्य चौकीहरू पनि हामीले गाउँ गाउँमा पुर्याउन सुरु गरेको छौँ प्रत्येक टोल टोलमा। र अहिले गाउँघर क्लिनिकलाई अत्यन्तै हामीले चुस्त दुरुस्त पार्दै हामीले त्यहाँनिर एउटा दीर्घ रोगीहरू जसले एउटा के अरे सधैँ औषधिहरू खाइराख्नु भएको छ, सुगरको प्रेसर जस्ता औषधिहरू फ्रीमा पाइने औषधिहरू हामीले टोल टोलमै हामीले त्यो पुर्याउन सफल भइरहेको छौँ। हामीले त्यहाँ रहेका स्वास्थ्य स्वयंसेविकाहरूलाई पहिचान गरेर स्वास्थ्यसँग सम्बन्धित त्यहाँका कर्मचारीहरूलाई परिचालन गरेर एकदम सेवा एकदम राम्ररी हामीले पुर्याइरहेको अवस्था छ। र अर्को रोजगारको कुरा गर्नुहुन्छ भने यो सम्पूर्ण अब नागरिकहरू जति पढे पनि सबैलाई पुग्ने एउटा राज्यको एउटा रोजगार त छैन। त्यो भएकोले गर्दा हामी स्वरोजगार हुनुपर्छ भन्ने हिसाबले युवा उद्यमीहरूलाई हामीले चाहिँ एकदमै प्राथमिकतामा दिएर जस्तो गाईबस्तु के अरे गाई पालन, यो अहिले हाल आएर चाहिँ यो बाख्रा पालन, बङ्गुर पालन यी कुराहरूमा चाहिँ बढी जोड दिइरहेका छौँ। जस्तो कृषिको क्षेत्रमा भन्नुहुन्छ भने अकबरे खुर्सानी, इस्कुस आदि इत्यादि कुराहरूमा चाहिँ युवाहरू एकदमै लागिराख्नु भएको छ रोजगारको लागि, आफै उत्पादन गर्ने आफै बेच्ने। तर यहाँनिर चाहिँ अलिकति अहिले भन्नैपर्छ के अरे उत्पादन गरेको चिजहरू बजारमा त्यसको चाहिँ अलिकति राम्रो मूल्याङ्कन नभएको कारणले गर्दा अलिकति उद्यमीहरू फ्रस्ट्रेसन चाहिँ भइरहेको छ। तर पनि अहिले दुधको अवस्था भने अहिले सूर्योदय नगरपालिकाको हकमा एकदमै राम्रो छ। गाई पालनले चाहिँ एकदमै किसानहरूलाई उत्साहित बनाइरहेको छ। र अरू उत्पादनको हिसाबले जुन एउटा इस्कुस, अदुवा, अकबरे खोर्सानी, अलैँची यस्तो कुराहरूमा चाहिँ अलिकति राज्यको ठाउँबाट चाहिँ त्यसलाई चाहिँ एउटा प्राविधिक कुराहरूको चाहिँ सहयोग मागिरहेको अवस्था छ। त्यसमा के अरे पूर्ण प्रयास गरिरहेको छौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा स्वास्थ्यका लागि विशेष गरेर जहाँ औषधि, जहाँ भवन, डाक्टरको अभाव छ त्यसलाई कसरी र कस्ता योजना ल्याएर त्यसलाई व्यवस्थापन गर्नुहुन्छ शरण राई?
अहिले हाल सूर्योदय नगरपालिकाभित्रको एउटा कन्टेक्समा भन्नु भने 15 सयको चाहिँ हामीले यहाँनिर विकल्प यही नगरपालिकाकै आसपासमा हामीले एउटा हस्पिटल तयार गरिसकेका छौँ।
त्योभन्दा बाहेकका बिरामीहरू स्वास्थ्य बिमाहरू गरेर विभिन्न के अरे जिल्लाहरूमा, अन्तर जिल्लाहरूमा रेफर गर्ने, उहाँहरूलाई सुविधा, बिमाको सुविधाहरू उपलब्ध गराउने र अझै आएर यहाँ एकल महिलाहरूलाई र अशक्त अपाङ्गताहरूलाई चाहिँ हामीले के अरे नगरकै तर्फबाट चाहिँ यहाँ बिमा गरिदिएर बिमाको सुविधा दिएर उहाँहरूले उपचार पाइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले त्यस्तो हामीसँग चाहिँ औषधिहरू, चाहिने औषधिहरू हिजोको अवस्था छैन। हामीसँग चाहिँ यहाँ स्टकमा हुन्छ, कहिल्यै स्टक खाली हुँदैन र बिरामीहरू, सेवाग्राहीहरू कोही पनि खाली हात फर्किनुपर्ने अवस्था छैन। स्वास्थ्य चौकीबाट पनि, यहाँ फिकल के अरे पिएचसीबाट पनि त्यो अवस्था चाहिँ अहिले यहाँनिर एकदम सेवाग्राहीहरूबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यहाँनिर त्यो चाहिँ हामीले देख्न
विशेष गरेर स्वरोजगार कार्यक्रम योजना के कस्ता योजना तयार पार्नु छ वार्ड नम्बर 4बाट सुर्यदय नगरपालिका, विशेष गरेर शरण राई?
स्वरोजगार कार्यक्रमको सवालमा चाहिँ अब हामीले विभिन्न के अरे टुरिज्मको सेक्टरमा पनि हामीले काम गरेर यसलाई स्वरोजगारको उसमा चाहिँ जोडिरहेका छौँ युवाहरूलाई। अनि यो विभिन्न व्यवसायहरू, पेसा व्यवसायहरूसँग पनि जोडेर रोजगारहरू हामीले यहाँनिर सिर्जना गरिरहेका छौँ। त्यो हिसाबले हेर्दाखेरि यहाँनिर लगभग सुर्यदय नगरपालिकाको मेरै वार्ड नम्बर 4 मा पनि खासै रोजगारको लागि त्यत्रो अरू जिल्लामा अरू जिल्लाका विकट जिल्लाका के अरे पालिकाहरूमा भन्दा चाहिँ केही अवस्था राम्रै भएको हामीले देख्न चाहन्छौँ, के अरे देख्न सक्छौँ अहिले सुर्यदय नगरपालिका 4 नम्बर वार्डमा चाहिँ। किनभने अहिले त्यहाँनिर बाटोको पाउचहरू पुगिसकेको छ, साना साना अटोहरू खोलेर आफै रोजगार के अरे स्वरोजगार के अरे त्यहाँनिर चाहिँ जोडिरहेको अवस्था छ। अनि के अरे साना साना के अरे फ्याक्ट्रीहरू, यो चिया फ्याक्ट्रीहरू पनि मजौली खाले मिनी फ्याक्ट्रीहरू खोलेर पनि युवाहरू अहिले अब रोजगार बन्दै गरेको अवस्था छ। अघि पनि मैले भने जस्तो अहिले गाई पालनमा चाहिँ अहिले युवाहरू उत्साहित भएर लागेका छन्, बाख्रा पालनमा, बङ्गुर पालनमा लागेका छन्। त्यस्तै गरेर खेतीको क्षेत्रमा हुने रेशम पालनमा तपाईँले खोर्सानी, अलैँचीमा चाहिँ युवाहरूको अहिले हाम्रो चाहिँ के अरे ध्यान पुगेको छ। यो रोजगारको स्वरोजगारको सवालमा चाहिँ यही हुन्छ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई कसरी र कस्ता योजना बनाएर व्यवस्था गर्ने योजना छ शरण?
अहिले सुकुम्बासीकोहरूमा चाहिँ अहिले सुर्यदय नगरपालिकाको मेरै वार्डमा 4 नम्बर वार्डमा चाहिँ भूमि आयोगले पहिलो काम गर्ने भनेर सुरु गरिरहेको छ। हामीले विभिन्न त्यहाँ भएका सुकुम्बासीहरूलाई के अरे सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा हामीले गत वर्ष नै उहाँहरूबाट एउटा फाइलहरू कलेक्सन गर्ने कामहरू, उहाँहरूको आवेदनहरू कलेक्सन गर्ने कामहरू भइसकेको थियो। र ती कुराहरूलाई हेर्दै जाँदाखेरि हाम्रो वार्डमा प्रोपर सुकुम्बासीहरू त्यत्रो धेरै रहेन रहेछ र भूमिहीन दलित केही 3-4 घर जति देखियो र के अरे अरू जग्गा नभएको अरूकै जग्गामा बसिरहेको अवस्था चाहिँ त्यस्तै 4-5 घर जति पाइयो। र ती कुराहरूलाई नै अहिले हामीले चाहिँ राम्ररीसँग अनुसन्धान गर्दै अब जस्तो भूमिहीनलाई चाहिँ अब कहाँनिर जग्गा उपलब्ध गराउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ अहिले हामी लागिरहेका छौँ। र अर्को कुरा भनेको यो अव्यवस्थित जग्गाहरू जब हामी यो भूमि आयोग आइसके पछाडि अब हाम्रो टिपिआर सुरु हुन्छ, त्यस पछाडि चाहिँ हामीले त्यो अव्यवस्थित जग्गाहरूबाट जुन बढी भएको जग्गाहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर भूमिहीन दलितहरूलाई, सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले त्यो हाम्रो छलफल भइरहेको छ। र अर्को कुरा भनेको त्योभन्दा बाहेक जो चाहिँ अहिले घरै बनाउन सक्दैन, घरै बनाएर बस्न सक्दैन, बर्खामा चाहिँ उनीहरूलाई समस्या छ, ती समस्या भएको व्यक्तिहरूलाई, परिवारहरूलाई हामीले अहिले आवासको कार्यक्रमहरू प्रदेश स्तरको प्रदेशबाट चाहिँ प्रदेश सरकारबाट आवासको कार्यक्रमहरू दिएर वार्षिक रूपमा 20 देखि 50 वटासम्म घरहरू चाहिँ हामी निर्माण गरेर दिइरहेका छौँ।
विशेष गरेर विद्युत, सिँचाइ, खानेपानीका लागि के कस्ता योजना छन् र अब ती समस्याहरूलाई कसरी समाधान गर्नुहुन्छ शरण?
अहिले विशेष गरेर विद्युतको सवालमा चाहिँ विद्युत चाहिँ 100% पुगेको अवस्था हो। तर त्यो मध्ये त्यो बेला कच्ची पोलहरू, काठे पोलहरू राखेर पुर्याइएको अवस्था। तर अहिले भनेको हामीले चाहिँ यो 5 वर्षभित्रमा हामी सम्पूर्ण काठे पोलहरूलाई चाहिँ विस्थापित गरेर केही लामो दूरीबाट के अरे बालिरहेको परिवारहरूलाई हामी चाहिँ विद्युत विस्तार गरेर उहाँहरूलाई पनि विद्युतको एउटा पहुँचमा पुर्याउने र विद्युत नबाल्ने चाहिँ अन्तिम के अरे 4 नम्बर वार्डमा छैन परिवारहरू अहिले। र हामीले मात्रै भनेको त्यसलाई व्यवस्थित गर्नको लागि त्यही विस्तार गर्नुपर्ने ठाउँहरू छ। धेरै लामो दूरीबाट कालो तारबाट बाल्ने परिवार टोलको लागि त्यस्तो टोल पनि त्यस्तो छुटेको छैन। र अर्को भनेको यो कच्ची काठे पोलहरू विस्थापित गरेर त्यहाँनिर चाहिँ पक्की फलामे पोलहरू दिनुपर्ने अवस्था छ। त्यो पनि अब लगभग यही वर्ष त्यो पनि केही हदसम्म सम्बोधन भइसक्छ।
विशेष गरेर वर्तमान अवस्थामा चाहिँ राई अध्यक्षज्यूलाई नै जनताले रोज्नुको कारण के हो? तपाईँसँग विशेष त्यस्ता योजना एजेन्डा के थिए र विशेष गरेर अब तपाईँले जितिसक्नु अवधि जनताहरूलाई?
अब यो मलाई नि रोज्नुपर्ने चाहिँ के हो भन्दाखेरि म चाहिँ मन जित्ने मान्छे होइन, मन जित्ने मान्छे भएको जस्तो लाग्छ। किनभने हिजो पनि एउटा सामाजिक काम गरेर हिँडेको र एउटा कुरो के हो भन्दाखेरि यो राज्यले अब नयाँ अनुहार पनि खोजेको हो, नयाँ एउटा जोस जाँगरसहितको एउटा के अरे उम्मेदवार खोजेको हो भन्ने पनि अहिले एउटा कुराहरू यो देखिरहेको अवस्थाहरू पनि त्यो चाहिँ अब म चाहिँ ठ्याक्कै पनि नहारेको जस्तो लाग्छ। अब हुन त मैले त्यस्तो एजेन्डाहरू केही पनि मेरो त्यस्तो एजेन्डाहरू चाहिँ थिएन, तर पनि अब मैले काम गर्दै जाँदाखेरि जस्तो मैले भनेको चुनाव जित्नु भनेको चुनौती थियो र अब मैले काम गर्ने कुराहरू चाहिँ सबै अवसर हो। त्यसले गर्दा यो हरेक कुराहरू म चाहिँ अवसरको रूपमा लिन्छु र अब आफ्नो ठाउँलाई आफ्नो वार्डलाई अघि बढाउने कुराहरूमा धेरै कामहरू अगाडिका जनप्रतिनिधिहरूले चाहिँ हामीलाई एउटा सहज एउटा ट्र्याक बनाइदिइसक्नु भएको छ। त्यो ट्र्याकलाई नै हामीले चाहिँ अलिकति व्यवस्थित गर्दै र आएका बजेटहरूलाई पारदर्शी तरिकाले सबैलाई पुग्ने गरी सबैलाई सम्बोधन गर्ने गरी दिने हो। र बाँकी विकासका कुराहरू चाहिँ हामीले जनसहभागिताबाटै र हामी आफै स्वतःस्फूर्त रूपमा चाहिँ एउटा नागरिकहरूलाई चाहिँ के अरे विकासको लागि चाहिँ के साथमा लिनुपर्छ। जस्तो बजेटले मात्रै चाहिँ सबै कुराहरू सम्भव छैन रहेछ भन्ने कुराहरू पनि हामीले केही समाजमा गरेको कामहरूले उदाहरण आइरहेको छ। र त्यसले गर्दा एउटा वार्डलाई विकास गर्ने कुराहरूमा चाहिँ त्यहाँको नागरिकहरूलाई नै मैले सबभन्दा पहिला सचेत बनाउनु, उहाँहरूलाई चाहिँ एउटा कन्सियस बनाएर अगाडि लानुले त्यहाँको विकास हुन।
अन्तिममा आफ्ना नगरवासीलाई, वार्ड नम्बर 4 का जनतालाई शरण राईज्यूले के कस्ता सन्देशहरू दिनुहुन्छ जसलाई तपाईँले अमूल्य भोट दिएर 5 वर्षको लागि जिताउनु, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त विशेष गरेर मैले कहिले नै अब बिर्सन सक्दिनँ। अब उहाँहरूले जुन एउटा मलाई यो अवसर दिनुभयो र जुन उहाँहरूको एउटा अमूल्य भोटद्वारा चाहिँ मैले यो उहाँहरूको अभिभावक बन्ने एउटा अवसर पाएँ। म आफूलाई नेता जनप्रतिनिधि म ठान्दिनँ, म उहाँहरूको अभिभावक हो 5 वर्षको लागि। मैले उहाँहरूको हरेक कामहरू गरिदिनुपर्छ, जिम्मेवारीको साथ गरिदिनुपर्छ र मैले गर्ने कामहरूमा उहाँहरूलाई कहीँ पनि त्यस्तो खालको उहाँहरूको चित्त दुखाउने छुइनँ अब 5 वर्षसम्म। र जुन एउटा 5 वर्षसम्म मलाई एउटा काम गर्ने अवसर दिनुभयो र उहाँहरूले जुन एउटा म प्रति एउटा भरोसा राखेर मलाई यहाँ पुर्याउनु त्यो कुराहरूलाई पुरा गर्ने कुराहरूमा उहाँहरूको हरेक कुराहरू आवश्यकताहरूलाई न्यूनतम पनि एउटा सम्बोधन गर्ने कुराहरूमा म जहिले पनि प्रयासरत छु भन्ने यहाँहरूलाई प्रतिबद्धता पनि यही तपाईँहरूले यो कार्यक्रमबाट यो मिडियाबाट उहाँहरूलाई दिन चाहन्छु। फेरि पनि एकमुष्ट उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् त news99np.comमा शिक्षा, स्वास्थ्य, रोजगार, विकास सम्बन्धी उन्नति र कसरी सुर्यदय नगरपालिका वार्ड नम्बर 4लाई चाहिँ पर्यटकको आकर्षकको केन्द्रबिन्दु बनाउने र अबको दिनमा चाहिँ अब विद्युत, शिक्षा, खानेपानी र विभिन्न समस्या र गाउँको विकास, सहरको व्यवस्थापन कसरी गर्ने भन्ने विशेष योजना र एजेन्डा राख्नु भएकोमा शरण राई अध्यक्षज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूको यो के अरे न्युज 99लाई पनि np.comलाई पनि धेरै।